यहीँ फलेको नि यो, त्यही पनि मैले चाहिँ यति मात्रै टिपेको, रोपेको त्यो पनि अर्कोमा फेर्नु पर्छ होला। अब यो खाने बहिनीले चाहिँ यहाँ केलाएर खान लागेको छ। खान त टन्नै खायो हामीले, त्यो पनि अझै छ फल्नु चाहिँ। म पर साग टिपेर सबै डढाएको कराई किन धुन आँटेको छोड नि त्यतिकै। आज चाहिँ हामी यसको तरकारी खान लागेको गाइस। हाम्रै बारीमा फलेको यो चाहिँ कस्तो मजाले फलेको छ। तर यहाँ कहाँ गाँठो परेछ फेरि। यहाँ चाहिँ फलेर पनि सुकिसकेछ, बिउ राख्ने होला। यो चाहिँ सुकिसकेछ यो बोडा चाहिँ। यस्तै फलेको नि यो साल मात्रै हामीले चाहिँ रोपेको, त्यही पनि मजाले भर्खर फल्न सुरु गर्दैछ अहिले। ए भर्खर यस्तो हुँदैछ अहिले। हामीले रोप्नु चाहिँ त्यति धेरै रोपेको थिएन, त्यही पनि यहाँ अलिअलि फलेछ। अनि टिपेर आज चाहिँ तरकारी खाने भनेर टिप्दै गरेको, जम्मा चाँडा मात्रै टिप्दै रहेछु मैले भर्खर। यस्तै भने टिप्नु पऱ्यो नि, छिप्पेको नि मजाले। यसरी फल्छ, दुई दुईवटा कति मजाले फल्दो रहेछ। भर्खर भर्खर फल्दैछ, यस्तो हुँदैछ। तर हामीले योचोटि त्यति धेरै रोपेको थिएन, योचोटि मात्रै रोपेको यति भर्खर। हामीले यति मात्रै रोपेको योचोटि, धेरै रोपेको थिएन, पोहोर त रोपेकै थिएन, यो साल चाहिँ रोपेको रे। त्यति धेरै फलेको रहेन, त्यही भएर मैले चाहिँ यति मात्रै टिपेँ। भर्खर चिजलाई लाग्दैछ गाइज। अब आज चाहिँ हामीले यसको तरकारी खाने भनेर टिपेको। बुवाले चाहिँ नटिप भनेर हेर्नु गाइज, त्यही पनि मैले चाहिँ यति मात्रै टिपेको, बुवाले धेरै नटिप भनेर। अब आज यसको र आलुको तरकारी बनाइ खाने हामी। हाम्रो भिडियो हेर्दै गर्नु होला गाइज। बहिनीले चाहिँ यो कुट्दैछ, अदुवा कुट्दैछ है गाइज। हाम्रो कान्छी बहिनी है बिहान बिहानै के कुट्दैछ, अदुवा कुट्दैछ। यहाँ चाहिँ आज चाहिँ हामी यसको आलु र बोडी मिसाएर खाने भनेर यो म चाहिँ काट्न लागेको। अब यो लगेर धुने। अब यो चाहिँ हिजो गाइज भेनाले बा झापादेखि लिनुभएको यस्तो राम्रो प्लान्ट छ, यो हिजो मात्रै लिएको। अनि यहाँ चाहिँ हाम्रो बुवाले यो चाहिँ बुवा रोप्न जान लाग्नु भएको छ होइन बुवा? है हो त। अब यो चाहिँ हामी चाहिँ यो चाहिँ तर भेनाले गमलामै हालेर ल्याउनु भएको छ, रोपेको त्यो पनि अर्कोमा फेर्नु पर्छ होला हामीले गाइज। यो चाहिँ अस्ति नै झापामा रोपेर राखेको थियो नि त, अनि यहाँ लिएको झापादेखि रोपेर अनि यहाँ लिएको।
यसको पातो त्यस्तै घुमेको त भयो।
अब यहाँ लिएर के गर्नुहुन्छ, यो चाहिँ कटहरको दाना हिजो ल्याउनु भएको थियो भेनाले कटहर।
यता यस्तो घुमेको।
यो त तर अस्तिकै कटहरको दाना, यो चाहिँ त्यो झापामा खाएको हिजो एउटा लिनुभएको थियो, हामीले खाएर दाना मात्रै रहेको के यस्तो। अहिले चाहिँ हामीले फेरि बाहिरै राख्नु थालेको धन्दा गाइज। अब चाहिँ खानाहरू बनाउनु धन्दाहरू यहाँ राख्छु, धन्दाहरू अब हामीले यहाँ छाडेको धारा फेरि यहाँ, तर धारा चाहिँ हामीले आज सफा गरेको छैन, एकछिनमा गर्ने, पहिला सब्जीहरू काट्ने अनि त्यहाँदेखि धाराहरू सफा गर्ने, लुगा धुने। यो चाहिँ हामीले उसिनेको हिजो अब खाने। यसको र बोडीको तरकारी बनाउने। अब आलु काट्ने, यति बोडी र यो हुँदाखेरि पुग्छ यतिले, पुग्दैन कि पुग्दैन, पुगेन भने 5वटा आलु अनि बोडा मिसाएर पकाउने हामी चाहिँ। हाम्रो चाहिँ फेरि आलुभन्दा भाँडा ठुलो हुन्छ है गाइज। अब पानी हाल्नुपर्छ, आलुभन्दा बेसी भाँडा ठुलो भयो होला। अब यो चाहिँ पोखालिसक्यो, अब यो चाहिँ काट्नु लाने। अब अलिकति पानी हाल्नुपर्छ नि त काट्नुभन्दा अगाडि, अनि त्यस पछाडि फेरि एकखेप पोखाल्नुपर्छ त्यो।
के लान बुवालाई नि त्यो बोलाएर चुपै ल भाइ उठा कि त। यो चाहिँ हिजो हामीले उसिनेको है गाइज, यो उसिनेको। अब यो खाने बहिनीले चाहिँ यहाँ केलाएर खान लागेको छ होइन है है। अब यो केलाएर खाने है
बुवा।
अब यो दुईटा तरकारी पकाउने। अब चाहिँ नानी बुवा कस्तो छ?
मिठो छ, मिठो एकदम।
मिठै छ एकदमै।
तर धेर खाने होइन, भोलि बेलुका फेरि बिसाउला होइन।
बिसाउँछ। अब यता बहिनीले चाहिँ केलाउँदै बुवालाई दिँदैछ। अनि यता हाम्रो भाइ चाहिँ आफै केलाएर खाँदैछ, पढ्दै पनि छ, खाँदै पनि छ, त्यहाँ खुवाइदिँदैछ। बुवाको चाहिँ हात फोहोर भएर त्यहाँ भर्खर माटो छुँदै हुन्छ नि त त्यहाँ फुल रोप्नुको लागि, त्यही भएर होइन।
अनि त्यो लुगा त्यस्तै हो।
यस्तै हो। अरूलाई चाहिँ फुर्किनु पर्छ नि त, कसै ठाउँ चाहिँ जाँदै जाँदैन नि त, घुर्ती जाँदैन जाँदैन, काल खतम जाँदैन भनेर जहिले यसरी काटिन्छ। ए सरी, अब छिटो छिटो गर्नु पर्यो। रोक रोक रोक। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला गाइस। गर्दा गर्दै गाइस मैले आलु पनि काटिसकेँ। अरे भित्र खस्यो, यो धुनु छैन। अब बोडा केलाउनु सुरु गर्छु म। तर आज चाहिँ हामीले आज बोडी खाँदैछौँ, अलिकति तरकारी अलिकति एउटा फरक पर्ने पनि। सधैँ हामी चाहिँ आलु कहिले साग खान्छ खान्छ, जहिले त्यही खाइबस्छ। आज चाहिँ बोडी र आलुको तरकारी पकाउनु लागेको गाइस हामीले। अब जहिले हामी साग खान्छ, कहिले मुन्टा खान्छ नि त, प्रायः जसो धेरै सागहरू खाइबस्छ नि त। आज चाहिँ मुन्टा खाने, यसको बोडी खाने, बोडी र आलुको तरकारी बनाउने भनेर हामीले यस्तो बनाउने गरेको आज चाहिँ। फाइनल गाइस हामीले चाहिँ गर्दा गर्दै बोडा पनि केलाइसक्यौँ, आलु र बोडा नै रेडी भइसक्यो। अब तरकारी पकाउनु छिटो छिटो, अहिले चाहिँ एकदमै ढिलो भयो, अरू बेला हामी छिटै खानु। यहाँ चाहिँ कराई बसाउँदै गरेको अब तरकारी बनाउनुलाई अलिक सिधा भएन के हो। यहाँ चाहिँ अघि चिया पकाए जस्तो छ नि कसले हो कराईमा, भाँडामा त्यो ढिलो तातिन्छ नि त, यो कराई चाहिँ छिटो तातिन्छ, त्यही भएर होला सायद। कस्तो पाङ्गो बसेछ हौ। अब यहाँ चाहिँ प्याज पनि हाल्यो, त्यो कराई फेरि मजाले तातिएको रहेन, नतातिहाल्यो, ढिलो भइसक्यो नि त आज 9 बजेर गइसक्यो। अनि हामी अरू बेला यसो जाने चाहिँ 8 बजी खान्छ नि त, आज चाहिँ स्कुल बिदा छ हाम्रो। आता त ओइ के भएर यहाँ अब हामी चाहिँ बेसार पनि यहीँ हालिदिन्छौँ, अहिले फेरि टस्सै गनाउँछ नि त बेसार, त्यही भएर म चाहिँ प्याजसँग डढाइदिन्छु। आलु पनि हाल्नु के भयो अब प्लेट ल्याएर छोपिदियो अब एकछिन यसलाई अब छोप्नुपर्छ, यो बस्छ राखेर म चाहिँ एकछिन पर जानु पऱ्यो। यसलाई बस्छ अब छोपिराखेर जान्छु पर। ओ यो छोप्यो भने चाहिँ छिटो पाक्छ नि त यो आलु त, तर छोप्यो भने साह्रै छिटो पाकिहाल्छ यो आलु चाहिँ। अरू चाहिँ धेरै टाइम लाग्छ कि, तर यो आलु चाहिँ छिटै पाकिहाल्ने रहेछ, त्यही भएर मैले छोपिदिएको। अब आज चाहिँ यसो सागको झोल खाने कि भनेर मैले साग टिप्दै गरेको, साग पनि फेरि छैन। अस्ति चाहिँ कति धेरै थियो, हुँदाखेरि सस्तो नहुँदा कस्तो कस्तो भने जस्तो भइहाल्यो। हुँदाखेरि चाहिँ कसैलाई पनि मन पर्दैन, अब नभएपछि चाहिँ सागको त झोल खाने हुँदैन थियो, त्यही भएर म चाहिँ साग टिप्नु जाँदै गरेको। म खुवाउँदै त्यहाँ एउटा पनि छैन क्या हो साग त। मुलाको मात्रै रहेछ जस्तो मसिनो रहेछ भर्खर। यहाँ म चाहिँ अब माथि जान्छु मकैबारीमा, माथि छ भने थियो, थिएन भने केही बनाउला। छैन जस्तो छ। बुवाले चाहिँ झार उखाल्दैन, सबै काटेर कति मजाले सफा बनाउनु भएको छ कि मकैबारी। यो चाहिँ हाम्रो फर्सीको झ्याङ मुन्टा, फर्सी चाहिँ तर फल्नु चाहिँ फलेको छैन, त्यो मुन्टा चाहिँ धेरै खान्छ खाइयो, त्यति धेरै खाइन। अकबरेको खुर्सानी आउँदै अस्ति नै बुवाले रोप्नु भएको। सिमल तरुलहरू यहाँ हेर्नु कत्रो कत्रो भइसक्यो। यहाँ चाहिँ हामीले अस्ति मस्याम रोपेको थियौँ, मस्याम पनि सबै त्यहीँ हराएछ, भुइँमै टाँस्यो कि कता गयो, बढेकै देखिँदैन त। यो चाहिँ बुवाले कोपी लगाएको सबै डढेर हेर्नु न कामै दिएन क्या, त्यही भएर। यो चाहिँ बुवाले उयो रोपेको के भन्छ बदम रोपेको कति मजाले आएको छ कि बोटहरू। फल्नु चाहिँ फलेको छ कि छैन, बोट चाहिँ एकदम मजाले अस्ति झ्याम्मा भएर आएको थियो। त्यहाँदेखि बुवाले मल पनि यहाँ राख्नुभएछ, उपर थियो अस्ति खाटेर सबै निकालेर यहाँ राख्नुभएको कि त्यहाँ चाहिँ अर्कै मल बनाउनु भनेर, कम्पोस्ट मल बनाउने भनेर यहाँ यो लिएर राख्नुभएको मल। अनि यो चाहिँ टमाटर, रुख टमाटर। यहाँ मुसाले कत्रो प्वाल पारेछ, यो मुसा कामै छैन कथामा, प्वाल पार्ने बस्ने बाहेक के छ यो, काम नपाएरै हो। यहाँ रहेछ अब अलिअलि भए पनि टिप्नु पऱ्यो नि, त्यही भए नि बनाएर दिनुपर्छ, खानुपर्छ। यहाँ पो हेर्नु गाई जस्तो काम नपाएर मुसाले यहाँ यत्रो यत्रो प्वाल पारेछ। तर आज चाहिँ हामी लट्टे नखाने भनेको नि त, जहिले लट्टे खाइबस्छौँ हामी, त्यही भएर आज चाहिँ लट्टे नखाने। साग टिपेको साग हौ। ए म त के पो आएछ भन्यो, ए म त चरेसँग उखाल्दै लु। यो चाहिँ तिते करेलाको बोट, तिते करेला अस्ति त फलाएको थियो र खाएको थिएँ, अहिले त फलेको छैन जस्तो छ। खै भर्खर यहाँ चिल्ला लाग्दैछ अलिअलि हो कि होइन जस्तो। योचोटि चाहिँ बुवाले अदुवा यहाँ रोप्नु भएको मकै हेर, मकै पनि यहाँ बुवाले कम्पोस्ट मल बनाउने भनेर सबै यहीँ हाल्नु भएको, मकै जति काटेर सबै यहीँ हाल्नु थियो छाटेर नि। यो झारहरू काटेपछि त मकैबारी पनि कति सफा देख्दो रहेछ त, कति मजाले काट्नु भएको छ बुवाले। अनि यो चाहिँ पछाडि हालेकोलाई यत्रो यत्रो हुँदैछ मकै, कहिले हाल्नु भएको अस्ति नै हाल्नु त हालेको, त्यो पनि बढेको छैन, त्यति ठुलै भएको छैन। यो चाहिँ फिस्टेन प्लान्ट उम्रिँदैछ, अब यो उखालेर बोलीमा हाल्नुपर्छ एक दुई दिनमा। योचोटि हामीले यता पनि मकै हालेको, पोहोर त हालेको थिएन, खुल्ला थियो। योचोटि चाहिँ यता पनि हाल्ने भनेर हालेको हामीले मकै, खुल्ला किन राख्नु भनेर योचोटि हामीले खुल्ला राख्यौँ। म चाहिँ यहाँ साग खोज्दै जाँदै गरेँ कि टमाटर पनि योचोटि काम दिएन, टुक्रे करेला हुने फल्नु चाहिँ फलेको छैन, बोट मात्रै झाङ्गा भयो। यहाँ आउँदै हेर्नु कोपी सबै डढेर योचोटि कामै दिएन बोट, कति मजाले फलेको थियो। फुलतरुलको बोट योचोटि चाहिँ फुलतरु फल्यो भने खानु पाइन्छ कि, यसलाई के भन्छ पिँडालु। अनि यो चाहिँ के अरे सयपत्री फुलको बिउ, सुन्तलालाई यहाँ किराले खाएर यस्तो भयो। आलु यहाँ हेर्नु, यो के भयो आलु कामै दिएन अब कागती। अब यहाँ दिदी यसो सिला साङ्नु गर्नु पऱ्यो नि। फुल बुवाले अघि रोपिसक्नु भएछ यहाँ सबै।
इस्कुसको हेर्नु, इस्कुसको मुन्टा पनि, इस्कुसको मुन्टा पनि खानु त टन्नै खायो हामीले। त्यो पनि अझै छ, फल्नु चाहिँ फलेको थियो अस्ति एकचोटि खाएको इस्कुसको दाल। यहाँनिर फुल त्यहाँनिर यहाँनिर काँक्रा अरे, खोइ काँक्राको क पनि छैन, चिज्ला पनि लागेको छैन, फुल्या मात्रै छ, खोइ कामै दिएन योचोटि काँक्रा। पोहोर पनि काम दिएको थिएन, योचोटि पनि दिएन काँक्राले हामीलाई। यहाँहरू पनि पछाडि हाल्नुभएको बुवाले। यहाँ भर्खर मकै यस्तो हुँदैछ यहाँनिर फुल। यहाँ के भन्छ यसलाई, के फुल भन्छ बिर्सिहाल्छ म चाहिँ फुलहरूको नाम। फुल चाहिँ यसो घरभरि बुवाले सबै गर्नुभएको, तर यो चाहिँ अस्ति हामीले झार उखालेको, मैले भन्दा पनि बहिनीले उखालेको, मैले पनि उखालेको थिएँ, तर बहिनीले धेरै उखालेको फुल। यहाँ फुल कति मजाले फुलेको छ, यो काँडा, यो फुलहरू। टमाटर उस्ने यस्तो छ गाइस, सब त्यो पनि पाक्छ कि कुहिन्छ कि झर्छ थाहा छैन है। फल्छ अनि कुहिएर झरिहाल्छ फुल। यो टमाटरको कामै छैन। तर अहिले चाहिँ फुलहरू झारहरूबाट हरियो भइरहेछ कि घर वरिपरि फुलहरू यो पनि कति मजाले जागेको छ। योचोटि चाहिँ अस्ति चाहिँ पुरै फुलेर मरिसकेको थियो, त्यो पनि जाग्यो फेरि फुल। अनि यहाँनिरको माछाहरू चाहिँ के गरेछ भने देखिँदैन रहेछ। हाम्रो अम्बक यति धेरै फलिसक्यो, यत्रो हुँदाखेरि हामीले खाएको थियौँ, यो चाहिँ त थुप्रै फलेछ। पोहोर त हामी कति तिन चारवटा खायौँ होला, यो चाहिँ थुप्रै फलेछ। कागती पनि खायौँ हामीले अस्ति, तर भर्खर रस पस्नु लागेको थियो, अमिलो अमिलो हुँदै थियो। अब त पस्छ होला धेरै दिन धेरै दिन पछाडि। हामीले अस्ति खाएको थियो, अलिअलि अमिलो भएको थियो। यो चाहिँ गाउँदेखि लिएको, यहाँ पहिले कहिले कहिले अस्ति अस्ति उखालेर आएको थियो बिर्सेर, अनि यहाँ सबै यस्तो भएछ। यो फुल, यो पाटी फुल भन्छ यसलाई। फुलहरू अस्ति किराले खाएर सबै मर्नु लागेको थियो, त्यो पनि फेरि काटेपछि यसरी मजाले आएछ। यहाँ हेर्नु न, म चाहिँ एकछिन पर बारीमा साग टिप्नु गएको, बहिनीले सबै तरकारी डढाइदिएछ कि हेर्नु न। एकछिन हेर्दै गरेँ भनेको त म पर साग टिपेर सबै डढाएको थियो नि, कराईभरि टाँसेर गएको। अब म चाहिँ यो नुन हाल्नु पऱ्यो, तर ठिक्क हाल्नु पर्छ। अहिले भेनाले धेरै चर्को हुन्छ नि त, भेनाले चर्को खानु हुँदैन नुन। ला सबै हाल्नु पठाएँ त मैले त नुन, यता के गर्ने अहिले सबै हाल्नु पठाएँ। तितो हुन्छ, धेरै नुन खानु पनि राम्रो होइन, ठिक्क खानुपर्छ कहिले नखाने पनि होइन, धेरै खाने पनि होइन, ठिक्क खायो भने हुन्छ कि। तर भेनाले चाहिँ मल्लो होस् कि होइन जस्तो मात्रै खानुहुन्छ नि त, यो धेरै चर्को हुनु भेना बाहिर जानु हुँदैन थियो, ढिलो बेसीको लागि।
साथीलाई एक झापड दिन्छ।
अब सबै मसलाहरू हाल्नु पऱ्यो नि। अब त्यो बेसार हालिहालेँ, अब यो खुर्सानी थोरै हाल्नुपर्छ, यति हालेपछि पुग्छ। धेरै पिरो पनि खानु हुँदैन, खानु त हुन्छ, त्यही पनि भाइहरूले खाँदैन नि त, छोराहरू भाइले धेरै पिरो अनि त्यही भएर
सानो सानो काट्ने है।
सानो सानो काट्नु। अब यो चाहिँ लगभग पाक्यो भन्दा पनि हुन्छ गाइस। लु फाइनली गाइस हाम्रो चाहिँ सब्जी तरकारी पाक्यो, अब दाल मात्रै बनाउनु बाँकी, तरकारी चाहिँ पाक्यो। अब चाहिँ हामी खाना खाने नि त, त्यही भएर यहाँ अब खाना खानुभन्दा अगाडि कसिङ्गर बाल्नुपर्छ नि त, थोरै फोहोर हुन्छ, त्यही भएर म चाहिँ खाना खानुपर्छ भनेर यहाँ म चाहिँ कसिङ्गर लाउँदै गरेको अहिले। सुकेको रहेन, अघि हेरेर सुकाइदिनु पर्छ नि, भनिरहनु नपरोस् न। अब यहाँ खाना पस्किने, त्यही भएर म चाहिँ यहाँ थालबटुको ठिक पार्दै थिएँ। घर लिपेकै छैन, हिजो पनि लिपेन, आज पनि लिपेन घर, तर आज चाहिँ लिप्नै पर्छ गाइस। घर लिपेन भने एकदमै फुल त्यत्तिकै भत्किएर अब भुटुङ हुन्छ नि त, त्यही भएर घर चाहिँ लिप्नै पर्छ आज, अहिले सिक्नु दिनुपर्छ यो चाहिँ। अब म खाना पस्किन्छु, खाना अब खाना पस्किन्छु म गाइस। पस्किन्छ फेरि सबसे पल्लो छेउमा पस्किनु पऱ्यो नि, पहिलो नम्बर। सबै बोकेर बोकेर गाइस म चाहिँ भात पस्किनु पर्छ जहिले एक दुईवटा चाहिँ, एक दुई डल्ला चाहिँ एक दुई सिता चाहिँ भात घोप्टिन्छ नै घोप्टिन्छ, पस्किनुभन्दा अगाडि नै घोप्टिरहेको छ जहिले पनि। यो चाहिँ खाना, यो चाहिँ भेनाको लागि।
होइन हो।
यो चाहिँ अब हामी पर लान आँटेको, पर राख्ने अरे नि त होइन। अब बहिनी र म चाहिँ बोकेर जानु लागेको, दुईजना लाग्छ नि त यति बोक्नलाई पनि सक्नै सक्दैन भन्ने नभए क्या, सक्नु सक्छ, त्यही पनि दुईजना बोकेको नै सजिलो हुन्छ। त्यहाँ पर हेरौँ मामा भान्जाको तमासा फेरि हाँस पक्रेर थुन्नु पऱ्यो। किन थुन्नु आँटेको छोड नि त्यतिकै, किन थुनेको भाइ? कहाँ
कहाँ कहाँ?
कसले भनेको? किन लानु नगर न, यहीँ हो सरोज यहीँ। ए ल ल ल लु लु, मामा भान्जाको हाँस त्यहाँ बोकेर हिँड्यो हेरौँ नि, त्यहाँ मामा भान्जा बोकेर अब हिँड्यो। नगर न छाड्दै, जाऊ जाऊ जाँदैछन् मामा भान्जा चाहिँ हाँस बोकेर।
जाऊ न।
हामी चाहिँ यहाँ जाँदैछौँ अब। यहाँ चाहिँ हाँस चराउनु लिएको मामा भान्जा
निकाल्दा नि यता माथि माथि चढाएको पहिला निकाल्नुपर्छ।
त्यो
दुधको पत्ता कान्छी।
बोकेर कहाँ लगेको नि। खाना खाइसक्यो अब यो हामी झन्डा उठाउँदै गरेको गाइस होइन। दानाको बोक्रा आयो, दाना खाएर बोक्रा छ यहाँ। अब चाहिँ धन्दा गर्नुपर्छ, खाना पनि खाइसक्यो, अब धन्दा गर्नुपर्छ। धन्दा गरेर धारा पनि सफा गर्नुपर्छ। धारा कति फोहोरी भइरहेछ कि, धारा सफा गरेको छुइनँ मैले चाहिँ।